नमस्कार, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष रुपैयाँ हजार शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यसका रचनाकार हुनुहुन्छ आदरणीय महाकाव्यकार दाजु विष्णुहरि पौडेलज्यू। यो उहाँले भुजङ्ग प्रयात छन्दमा लेख्नुभएको छ। कवितालाई म यसरी सुरुवात गर्छु। उबेला सुकीको थियो भाउ काम, दसैँ मान्न पुग्थ्यो भए मोरु दाम। न सुरुवाल आओस् नआओस् इजार, भुवा झैँ भयो दाम अहिले हजार। हलो जोत्न छोडेर परदेश हिँड्छन्, स्वदेशी कुरा छैन के किन्नु भन्छन्। युवा जान्छ ओमान कोही कतार, भुवा झैँ छ हल्का रुपैयाँ हजार। खसी मासु आकाशियो हेर भाइ, महँगो छ भाले किनी खानलाई। अझै तेल घिउ किन्न खुम्च्यो निधार, भुवा झैँ छ हल्का रुपैयाँ हजार। बिना रोजगारी कहाँ जुर्छ भात, सिकर्मी डकर्मी बसे खाली हात। विदेशी छ आयात धन्दै बजार, भुवा झैँ छ हल्का रुपैयाँ हजार। चिया खान जाउँ भने 30 पर्छ, बिना काम पैसा कताबाट झर्छ। नपढ्ने र पढ्ने बसे एकाहार, भुवा झैँ छ हल्का रुपैयाँ हजार। नछापे भयो एकया पाँच नोट, सलाई नआओस् न बिँडी चुरोट। टका चाहिने मान्न लक्ष्मी तिहार, भुवा झैँ छ हल्का रुपैयाँ हजार। बिना दाम गाडी चढे मिल्छ मुक्का, महँगो छ जुत्ता हिँडेस् खाली खुट्टा। दुई हात जोडे नमस्ते मिजार, भुवा झैँ छ हल्का रुपैयाँ हजार। जगल्टे बसे काट्नु केले कपाल, बिरामी भए जान्न भो अस्पताल। सबैको असामी दिनेको उधार, भुवा झैँ छ हल्का रुपैयाँ हजार। मकै पोल्छु कहिले गिटी कुट्छु कहिले, कुनै छाक एकादशी बार्छु मैले। तरुँ के गरी जिन्दगीको जँघार, भुवा झैँ छ हल्का रुपैयाँ हजार। कमाएर नेता पुराना रमाए, ऋणी देश कङ्गाल चुत्थो बनाए। युवावर्ग जेन्जी गरून् केही सुधार, भुवा झैँ भयो मोरु अहिले हजार। भुवा झैँ भयो मोरु अहिले हजार। धन्यवाद।